क्रिस्टियानो रोनाल्डो, ३ अधुरा सपना र अन्तिम विश्वकप। फुटबलको इतिहासमा एउटा यस्तो नाम जसले हरेक रेकर्डलाई आफ्नो नाममा लेख्यो, जसको शरीरमा 39 वर्षको उमेरमा पनि 20 वर्षको युवाको जस्तो जोस र ऊर्जा छ। तर के तपाईँलाई थाहा छ, संसारको सबभन्दा सफल भनिने क्रिस्टियानो रोनाल्डोका पनि यस्ता 3 सपनाहरू छन् जुन अझै अधुरा छन् र ती सपना पुरा गर्न उनीसँग मात्र एक अन्तिम मौका छ, 2026 को विश्वकप। रोनाल्डोको पहिलो अधुरो सपना, व्यावसायिक फुटबलमा 1000 गोल गर्ने पहिलो खेलाडी बन्नु। आजसम्म कसैले टेक्न नसकेको त्यो शिखरमा पुग्न रोनाल्डो अब केही कदम मात्र टाढा छन्। हालसम्म उनको कुल गोल सङ्ख्या 900 पार गरिसकेको छ। फुटबल पण्डितहरू भन्छन्, यी कीर्तिमान रच्नका लागि उनले अब आफ्नो खेल जीवनलाई अझै केही समय निरन्तरता दिनुपर्नेछ। के रोनाल्डोले यो ऐतिहासिक आँकडा छुन सक्लान् त? एउटा खेलाडीको लागि योभन्दा ठुलो गर्वको कुरा के होला र, जब उसले आफ्नै छोरासँग व्यावसायिक फुटबलको मैदान सेयर गर्न पाउँछ। हो, रोनाल्डोको दोस्रो सपना हो आफ्नो जेठो छोरो क्रिस्टियानो जुनियरसँग एउटै मैदानमा व्यावसायिक खेल खेल्नु। यो सपना पुरा गर्नका लागि उनी 2026 को विश्वकप र त्यसपछिका लिगहरूमा पनि मैदानमा उत्रिनु अनिवार्य छ। बाउ र छोराको यो जोडीलाई एउटै जर्सीमा मैदानमा कुदेको देख्न संसारभरका फुटबल प्रेमीहरू आतुर छन्। र अब आउँछ रोनाल्डोको जीवनको सबैभन्दा ठुलो र अन्तिम सपना। फुटबलको हरेक ट्रफी जितेका रोनाल्डोको क्याबिनेटमा एउटै मात्र ट्रफी विश्वकपको कमी छ। आफ्नो जीवनको अन्तिम खेलमा अन्तिम पटक विश्वकप जितेर इतिहासमा सधैँका लागि अमर बन्ने उनको चाहना छ। 2026 को विश्वकप नै उनको खेल जीवनको अन्तिम अवसर हुन सक्छ। पोर्चुगललाई विश्व विजेता बनाएर सुनौलो अक्षरमा आफ्नो विदाई लेख्ने रोनाल्डोको यो कसम के पुरा होला त? फुटबलका यी गोटको यात्रा अब एउटा यस्तो मोडमा पुगेको छ जहाँ हरेक खेल ऐतिहासिक बन्नेछ। के रोनाल्डोले 2026 को विश्वकपमा आफ्नो यो अधुरो सपना पुरा गर्छन् त, वा भाग्यले उनीसँग अर्कै खेल खेल्नेछ? तपाईँलाई के लाग्छ, रोनाल्डोले व्यावसायिक फुटबलमा 1000 गोल पुरा गर्न सक्लान् कि नै? आफ्नो विचार तल कमेन्ट गर्नुहोस्।